यो दैव स्थल, यो दर्दनाक जिन्दगी।
कोही पनि छैन। म सहायता नभएर म यहाँ देवघाट खोजेर आएको।
अनि बगिरहने अविरल आँसु।
त्यो कान्छो चाहिँ नाति एक फेर देख्न पाए सजिलै सास जान्थ्यो भन्ने ठानेको थिएँ।
यहाँ वृद्ध मनहरूमा बुढ्यौली लागेका अझै चाहनाहरू पनि छन् जो बिस्तारै शरीरसँग गल्दैछ, तैपनि त्यो मनले भन्छ कम्तीमा आफन्त भएको आभास भइदिए पनि हामीलाई सजिलो हुने थियो। र कतिले यस्तो पनि भनेका छन् कि आफन्त हुनु र नहुनुको कुनै तुक नभएर यहाँ आइपुगेका हौँ।
जीवनको उत्तरार्धको पीडा।
आउँदैनन्, कोही पनि आउँदैन। खाउनु पाए पो आउने, खानु पाए आउँछन्, आउँछ खानिदिने छैन।
प्रतीक्षा गर्नुहोस्।